खास गरी यो अहिले नेपालभरि देखिएको रक्त अभाव को कारण र सहिद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रले नियमित रूपमै रक्तदान कार्यक्रम यो नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्रसँग समन्वय गरेर रक्त दान कार्यक्रम आयोजना गर्दै आइरहेकोलाई यसलाई निरन्तरता दिँदै विगतका वर्षहरूमा झैँ निरन्तरता दिँदै अहिले भइरहेको रक्त अभावलाई परिपूर्ति गर्नको निम्ति यो सहिद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। मूलत देशमा रहेको अहिले यो रक्त अभाव विकराल रूपमा बढिरहेको छ। खास गरी नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्रले हामीलाई समन्वय गरेर यो जानकारी गराइसकेपछि हामीले यसलाई समन्वय गरेर हाम्रो समितिबाट यहाँ भइरहेका सबै यहाँका युवा क्लब, यहाँको जनपद, यहाँको सशस्त्र प्रहरीसँग समन्वय गरेर उहाँहरूको पनि ब्लडलाई चाहिने डोनेसन गर्ने कार्यक्रमको आयोजना गरिएको छ।
धन्यवाद। म सुरज केसी, जिल्ला रक्त सञ्चार सेवा नवलपरासी पश्चिमको संयोजक र नेपाल रेडक्रस सोसाइटीको उपमन्त्री पनि रहेको छु। र यो रगत सम्बन्धी केही कुराहरू आइरहेको छ र यो वास्तवमा यो हाम्रो जिल्लामा चाहिँ नै रगतको एकदमै चाहिँ कमी भइरहेको छ, जसलाई हामीले कुनै पनि कारणबाट रगतको कमीबाट उसलाई बचाउनको लागि, उसलाई मर्नबाट चाहिँ बचाउनको लागि खास गरेर हामीले जुन यो एउटा गर्नुपर्ने उहरू हो, कार्यक्रमहरू हो। र आज रगत खास गरेर हाम्रो एक्सिडेन्टल केसहरू हो, प्राकृतिक हो, रोगहरूबाट भयो र यो हाम्रो जिल्लामा मात्र नभएर यो हाम्रो नवलपरासी, रूपन्देही लगायत कपिलवस्तुमा पनि चाहिने यो रगतको कमीहरू देखिराखेको छ। र पहिले हामी रगतहरू रूपन्देहीबाट पनि हामीले ल्याएर चाहिँ यहाँको बिरामीहरूलाई एउटा परिपूर्ति गर्थ्यौँ र रगतको कमीको कारण चाहिँ यो रोगहरू विभिन्न कारणहरू त छँदैछन् र खास गरेर हाम्रो जुन जिल्ला अस्पतालको सेवा जुन एउटा बढेको छ अहिले, त्यस कारणले पनि जस्तै अपरेसनहरू हुन्छ, महिला गर्भवती महिलाहरूको अपरेसनहरू भइराखेको छ, विभिन्न एक्सिडेन्टल केसहरूलाई पनि यहीँबाट ह्यान्डल भइराखेको छ। त्यस कारणले पनि चाहिँ अहिले नवलपरासी जिल्लामा रगतको एकदमै कमी आएको छ र हामीले पटक पटक हामी सञ्चारकर्मीहरू मार्फत चाहिँ हामीले सबैमा चाहिँ हामी जानकारी दिइराखेका छौँ र हामी प्रत्येक चाहिने गाउँपालिका नगरपालिकामा हामी चाहिने यो सम्बन्धी चाहिने एउटा क्लास ओरिएन्टेसन क्लासहरू हामी सञ्चालन गरिराखेका छौँ। तर पनि चाहिने रक्तदाताको कमीको कारणले खास गरेर बर्दघाट, सुनवल मा चाहिने बढी चाहिने रगतहरू हामीले प्राप्त गर्न सकेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न चाहिने निकायहरूले चाहिने रगतहरू दिइराख्नु भएको छ र तल्लो गाउँपालिका निकायहरू जुन छन् र त्यहाँ हामीले जति जनचेतना कार्यक्रमहरू सञ्चालन गरे पनि अलिकति अलि मानसिक रूपमा हामीले रगत दियौँ भने हामी चाहिनेलाई रोग लाग्न सक्छ, हामी कमजोर हुन्छौँ, हामी मर्न सक्छौँ भन्ने चाहिने एउटा उहाँहरूको मनमा छ। त्यस कारणले पनि यो दुईटा नगरपालिकाको रगतले अब पुरै नवलपरासीलाई पुर्याउन गाह्रो भइरहेको अवस्था छ र हामी कहाँ एकदमै अपरझट रूपमा हामीले यहाँ समन्वय पनि गऱ्यौँ र तत्काल चाहिने यो हाम्रो सहिद स्मृति सामुदायिक अस्पतालले यो कार्यक्रम राखेर चाहिँ हामीलाई एउटा सहयोग पुर्याएको छ। यसको लागि पनि म यो अस्पताललाई पुरै टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र म सम्पूर्णमा एउटा निवेदन के गर्न चाहन्छु भने यो जस्तै बर्दघाट नगरपालिका छ, अझै यसलाई चाहिँ बढाएर जस्तै 16वटा चाहिँ वडा छ यहाँ, प्रत्येक वडाले यो महिना पछि आफूहरू यो सेड्युल बनाएर चाहिँ रगत दिएमा अझै चाहिँ यो अभावलाई चाहिँ हामी न्यून गर्न सकिन्छ र सम्पूर्ण यस्ता रगतका खाँचोको कारणबाट जुन उहाँहरूको चाहिँ मृत्युशैया र मृत्युसम्म हुने अवस्थाबाट हामी बचाउन चाहिँ सक्छौँ भन्ने हामी लाग्छ र सम्पूर्णलाई म अपिल पनि गर्न चाहन्छु भन्दै रक्त यो सम्बन्धी सूचना सङ्कलन गर्ने हाम्रो समाचार सङ्कलन कर्मीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
अस्पतालले यो एउटा पवित्र कार्य रक्तदान जीवनदान भनिन्छ। आज रक्त चाहिँ धेरै ठाउँमा आवश्यक रहेको र यो सामुदायिक अस्पतालले रक्तदान कार्यक्रम राखेर रक्त सङ्कलन गरेर चाहिँ हामीले चाहिँ जीवनदान दिनको लागि जुन सामुदायिक अस्पतालले कार्यक्रम गर्नुभएको छ, यहाँहरू सबै साथीहरूलाई, यो संस्थाका आयोजक साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र रक्तदान गर्ने सम्पूर्ण चाहिँ सहयोगी साथीहरूलाई पनि यहाँहरूको आफ्नो रक्तदानले अरूलाई जीवनदान दिने जुन यो पवित्र कार्य हो, यसमा यहाँहरूले चाहिँ सहभागी भएर पुण्यको काम गर्नुभएको छ। यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो निरन्तर रक्त सङ्कलन गरिरहनु पर्ने विभिन्न सङ्घ संस्थाले काम त गरिरहेकै हुन्छन्, तर पनि अहिले वास्तवमा चाहिँ धेरै रक्त आवश्यकता परेको हामीले जहाँ त्यहीँ महसुस गरेका छौँ। त्यसलाई त्यो महसुस गर्दै यो सहिद स्मृति सामुदायिक अस्पतालले जुन यो रक्त सङ्कलन कार्यक्रम गर्नुभएको छ, यसको लागि आयोजक साथीहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम।
कति हिसाब गर्नु, 350 इन्टु 45 हाल्नुहोस्, भाग 1000 राख्नुहोस् त, आउँछ लिटर।
होइन, एउटालाई।